ममतालाई दिनदिनै श्रीमान नरेशले पिट्ने गरेको देख्ने व्यक्ति प्रहरीमा, सीसीटीभीका पूर्ण रिपोर्टहरू, डीएनएका पूर्ण रिपोर्टहरू, एकदमै महत्त्वपूर्ण विटनेसहरू, यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। अहिलेसम्म प्रमाणहरू के के भेटिएका छन् पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यसै विषयमा पूरा जानकारी रहेको छ, भिडियो पुरा हेर्नुहोला है त।
अब प्रहरीले भनेको दुई चारवटा सीसीटिभीको फाइनल कुराहरू होला, अब फरेन्सिकका पूर्ण रिपोर्टहरू, डिएनएका पूर्ण रिपोर्टहरू, अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब विटनेसेसहरूलाई जुटाउने काम अहिले गरिरहेछ भन्ने लाग्छ होइन। अब विटनेसेसहरू चाहिँ यस्तो महत्त्वपूर्ण हुन्छ कि जस्तो एकजना विटनेसले चाहिँ ममतालाई पिटेकै देख्नु भएको रहेछ उहाँले होइन, नरेशले चाहिँ निकै धेरै पिटेको यताउता गरेको भनेर उहाँ पुलिसको कन्ट्याक्टमा आउनु भएको छ अरे। अब यस्तै यस्तै किसिमका चाहिँ प्रमाणहरू, प्रमाणमाथि प्रमाण अब थपिँदै जाँदा हुँदै जाँदाखेरि चाहिँ यो केस अझ स्ट्रङ भएर जाने एकातिर देखिन्छ। त्यसरी नै अब प्रहरीले अनुसन्धान यही गतिमा अगाडि बढाउँदै अगाडि गऱ्यो भनेदेखि चाहिँ गयो भने चाहिँ एक किसिमले यो फाइलहरू अब चाँडै क्लोज पनि हुनसक्छ, किनकि यो यो ठाउँमा यसरी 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 ट्र्यास फालेको भन्ने भइसकिसकेपछि त्यो मध्ये कुनै न कुनै ठाउँको ट्र्यासको केही न केही अवशेषहरू काहीँ कुनै पनि ठाउँमा फेला पऱ्यो भने फेरि त्यसले अर्को चाहिँ मोड लिन सक्छ केसको होइन, कुनै पनि बेलामा। त्यस कारणले अब प्रहरीले कसरी अनुसन्धान गर्छ, पब्लिकले कति इन्फर्मेसन कति टाइमली प्रहरीलाई उपलब्ध गराइदिन सक्छन् होइन, यो प्रहरीमा पनि पब्लिकमा पनि धेरै मानिसहरूमा चाहिँ भर पर्ने कुरा छ अहिले।
अथवा डिफेन्डेन्ट लयरहरूले चाहिँ हिजो अब नयाँ मोसनहरू लिएर आउने भन्ने कुरा भनेका छन्। उनीहरूले यसलाई च्यालेन्ज गर्ने चाहिँ सङ्केत दिइसकेका छन् हिजो होइन। अब यो रोलर कोस्टर जस्तो हो कि यताबाट घुमेर उता जाने, उताबाट घुमेर उता जाने यो केसमा होइन। अब उनीहरूले पनि नागरिकको सिभिल राइट्स भनेर जति पनि उठाउन सक्ने कुराहरू छन्, जति अधिकारहरू दिइएको छ ती कुराहरू उठाउँछन्, पहिलादेखि उठाउँदै आएका पनि हुन् होइन। अब यसपटक पनि उनीहरूले चाहिँ उठाउँछन्। अब नयाँ मोसनहरू के भनेर आउँछन्? अब जहाँसम्म बन्ड माग्ने भन्ने थियो त्यो अब सम्भव हुँदैन जहाँसम्म लाग्छ होइन। अब जजहरूले यतिसम्म धेरै हिजो भन्नुभयो कि उहाँले त यत्रो प्रमाणहरूको सिलसिलामा त यो बन्डको त कुरै नगरौँ भन्ने तरिकाको चाहिँ त्यस्तो कडा आदेश भइसकेको अवस्था छ। यो सर्किट कोर्ट हो, यो अगाडिको अर्को चाहिँ फ्यामिली डोमेस्टिक भाइलेन्स इत्यादिको कोर्टमा थियो, त्यहाँबाट यसमा प्रमोट भएको छ केस। योभन्दा माथिल्लोमा पनि जान सक्छ होइन। उनीहरूले केही अब यहाँ चित्त बुझेन भने उनीहरूले अर्को ठाउँमा पनि केही पुनरावेदन गर्न सक्नेहरू त्यस्ता कुरा त होलान्। तर पनि घुमेर कुरा केमा आउँछ त भन्दा एभिडेन्स चाहिँ के देखाउने त? र त्यसो भए रातको 1 बजे 2 बजे राति राति हुँदी त्यो ट्र्यास पुर्याउन, त्यो पनि त्यही 30 तारिक के अरे 31 तारिककै दिन, 30 तारिकको दिन र 31 तारिकमै मात्र चाहिँ किन कुद्नु पर्यो त मान्छे? अगाडि अगाडि पनि त कहिलेकाहीँ जान्थ्यो होला नि त। लु त्यसो भए प्याटर्नै हेर्ने हो भने होइन, जुलाईको 20 तारिक हुँदी पनि त्यस्ता ट्र्यास बोकेर फल्स चर्च लाउडन काउन्टी सारा घुम्नु पर्थ्यो होला मान्छे होइन। भन्दाखेरि त अर्को डेटमा पनि घुम्नु पर्थ्यो, अथवा पछि पछि पनि 10 तारिक 15 तारिक उसको त ह्याबिटै रहेछ भने त जहिले जानु पर्थ्यो, त्यहाँका सीसीटिभी क्यामेरामा पनि जहिले क्याच हुनु पर्थ्यो नि त। जब 30 तारिकमा ममता आमासँग कुरा गर्न डिस्कनेक्ट भइन् होइन, यताको के अरे 29 तारिकमा रातिदेखि 30 तारिकमा आमाले यताको 30 तारिक उताको 31 तारिक फोन गर्दा फोन मिस कल गएको छ, 11 बजेतिरको कुरा हो बिहानको होइन। भने त्यहाँदेखि हराएको मान्छे, यता अमेरिकाको 30 तारिकदेखि हराएको मान्छे रातिदेखि नै, अब त्यही दिन चाहिँ त्यही 30 तारिकको बिहानदेखि हतियार खोज्न कुद्नु, छुरीहरू ल्याउने, यता गर्ने उता गर्ने जति पनि कुरा छन्, अनि पुलिसलाई न्युयोर्क गयो होला, टेक्सस गयो होला भनेर ढाँट्ने, त्यो सारा कुराहरू चाहिँ भएको त्यही बेलामा छ नि सबै कुराहरू।
त्यो कुराहरू हेर्दाखेरि चाहिँ फेरि त्यसको खण्डन यिनीहरूले कसरी गर्ने त डिफेन्डेन्टले? त्यो प्रुफमा आउने बित्तिकै चाहिँ फेरि जजको अगाडि झुक्नुपर्ने हुन्छ। तर संविधान प्रदत्त नागरिक अधिकारका कुरा, सिभिल राइट्सका कुराहरू प्रयोग गर्न पाउने जति कति छन् त्यो सबै त उनीहरूले प्रयोग गर्छन्, त्यही नै हो। अब एक दुईवटा मोसन उनीहरूले ल्याउँछन्, त्यो मोसन अब चाहिँ मेनली उनीहरूले मोसन ल्याउने भने चाहिँ यता सरकारले के के प्रमाण जुटाएको छ, त्यो चाहिँ अस्तिको 13 तारिकमा पनि एउटा मोसन आएको थियो नि, त्यो ब्राडी ल अन्तर्गतको, त्यो प्रमाणहरू चाहिँ यता डिफेन्डेन्टलाई दिनुपर्छ प्रतिवादीलाई भन्ने एउटा नियम छ, त्यसको प्रयोग गर्छन्। अब उनीहरूले फेरि एउटा मोसन ल्याउँछन्, त्यहाँ छलफल हुन्छ, केही केही आंशिक प्रमाणहरू सेयरिङ गर्न पनि सक्छ, फेरि दिनुपर्ने जजको अर्डर पनि आउला होइन। तर त्यो दिँदैमा यसको सिक्वेन्समा त प्रहरीसँग त lot of witnesses in the sense त्यो पछाडिका घटनाक्रमहरूका विटनेसेसहरू होइन, त्यो हत्या गरिसकेभन्दा पछिका शङ्कास्पद विटनेसेसहरू धेरैजना छन् है, त्यो कुरा बताउन सक्ने। अनि त्यो सारा कुरा त मेट्न सक्दैन नि त उनीहरूले। यो डेटमा यहाँ गएको थियो भन्दाखेरि त्यहाँ चाहिँ ट्र्यासै फाल्न गएको थियो भन्ने दाबी गर्छन्, त्यसरी जाने हो उनीहरू। त्यसले गर्दा उनीहरूले भने त छन् मोसन ल्याउँछौँ भनेर, अब हेरौँ अरू कस्तो मोसन आउँदो रहेछ, हामी पनि अमेरिकाको कानुन पनि अध्ययन गर्दै जाउँ सबैजनाले, त्यो इन्ट्रेस्टिङ नै होला जस्तो लाग्छ। तर पनि प्रहरीले जुन मेजर प्रमाणहरू अहिले समाइरहेको छ र त्यसको ट्र्याकबाट त्यसको बेसिसमा अझ रुटसम्म गएर जुन खोजी गरिरहेछ, अझ अब डिएनएकोहरू आउला, सम्पूर्ण कम्प्लिट डिएनए रिपोर्टहरू सबै एकपछि अर्को प्रहरीले यता चाहिँ सरकारी पक्षबाट कमनवेल्थले फाल्न थालेपछि अनि यो गेम चाहिँ नन चेन्जेबल हुन्छ कि।
ममतालाई दिनदिनै श्रीमान नरेशले पिट्ने गरेको देख्ने व्यक्ति प्रहरीमा, सीसीटीभीका पूर्ण रिपोर्टहरू, डीएनएका पूर्ण रिपोर्टहरू, एकदमै महत्त्वपूर्ण विटनेसहरू, यसै विषयमा रहेर सम्पूर्ण जानकारी दिनेछौँ। अहिलेसम्म प्रमाणहरू के के भेटिएका छन् पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यसै विषयमा पूरा जानकारी रहेको छ, भिडियो पुरा हेर्नुहोला है त।
अब प्रहरीले भनेको दुई चारवटा सीसीटिभीको फाइनल कुराहरू होला, अब फरेन्सिकका पूर्ण रिपोर्टहरू, डिएनएका पूर्ण रिपोर्टहरू, अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब विटनेसेसहरूलाई जुटाउने काम अहिले गरिरहेछ भन्ने लाग्छ होइन। अब विटनेसेसहरू चाहिँ यस्तो महत्त्वपूर्ण हुन्छ कि जस्तो एकजना विटनेसले चाहिँ ममतालाई पिटेकै देख्नु भएको रहेछ उहाँले होइन, नरेशले चाहिँ निकै धेरै पिटेको यताउता गरेको भनेर उहाँ पुलिसको कन्ट्याक्टमा आउनु भएको छ अरे। अब यस्तै यस्तै किसिमका चाहिँ प्रमाणहरू, प्रमाणमाथि प्रमाण अब थपिँदै जाँदा हुँदै जाँदाखेरि चाहिँ यो केस अझ स्ट्रङ भएर जाने एकातिर देखिन्छ। त्यसरी नै अब प्रहरीले अनुसन्धान यही गतिमा अगाडि बढाउँदै अगाडि गऱ्यो भनेदेखि चाहिँ गयो भने चाहिँ एक किसिमले यो फाइलहरू अब चाँडै क्लोज पनि हुनसक्छ, किनकि यो यो ठाउँमा यसरी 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 ट्र्यास फालेको भन्ने भइसकिसकेपछि त्यो मध्ये कुनै न कुनै ठाउँको ट्र्यासको केही न केही अवशेषहरू काहीँ कुनै पनि ठाउँमा फेला पऱ्यो भने फेरि त्यसले अर्को चाहिँ मोड लिन सक्छ केसको होइन, कुनै पनि बेलामा। त्यस कारणले अब प्रहरीले कसरी अनुसन्धान गर्छ, पब्लिकले कति इन्फर्मेसन कति टाइमली प्रहरीलाई उपलब्ध गराइदिन सक्छन् होइन, यो प्रहरीमा पनि पब्लिकमा पनि धेरै मानिसहरूमा चाहिँ भर पर्ने कुरा छ अहिले।
अथवा डिफेन्डेन्ट लयरहरूले चाहिँ हिजो अब नयाँ मोसनहरू लिएर आउने भन्ने कुरा भनेका छन्। उनीहरूले यसलाई च्यालेन्ज गर्ने चाहिँ सङ्केत दिइसकेका छन् हिजो होइन। अब यो रोलर कोस्टर जस्तो हो कि यताबाट घुमेर उता जाने, उताबाट घुमेर उता जाने यो केसमा होइन। अब उनीहरूले पनि नागरिकको सिभिल राइट्स भनेर जति पनि उठाउन सक्ने कुराहरू छन्, जति अधिकारहरू दिइएको छ ती कुराहरू उठाउँछन्, पहिलादेखि उठाउँदै आएका पनि हुन् होइन। अब यसपटक पनि उनीहरूले चाहिँ उठाउँछन्। अब नयाँ मोसनहरू के भनेर आउँछन्, अब जहाँसम्म बन्ड माग्ने भन्ने थियो त्यो अब सम्भव हुँदैन जहाँसम्म लाग्छ होइन। अब जजहरूले यतिसम्म धेरै हिजो भन्नुभयो कि उहाँले त यत्रो प्रमाणहरूको सिलसिलामा त यो बन्डको त कुरै नगरौँ भन्ने तरिकाको चाहिँ त्यस्तो कडा आदेश भइसकेको अवस्था छ। यो सर्किट कोर्ट हो, यो अगाडिको अर्को चाहिँ फ्यामिली डोमेस्टिक भाइलेन्स इत्यादिको कोर्टमा थियो, त्यहाँबाट यसमा प्रमोट भएको छ केस। योभन्दा माथिल्लोमा पनि जान सक्छ होइन। उनीहरूले केही अब यहाँ चित्त बुझेन भने उनीहरूले अर्को ठाउँमा पनि केही पुनरावेदन गर्न सक्नेहरू त्यस्ता कुरा त होलान्। तर पनि घुमेर कुरा केमा आउँछ त भन्दा एभिडेन्स चाहिँ के देखाउने त? र त्यसो भए रातको 1 बजे 2 बजे राति राति हुँदी त्यो ट्र्यास पुर्याउन, त्यो पनि त्यही 30 तारिक के अरे 31 तारिककै दिन, 30 तारिकको दिन र 31 तारिकमै मात्र चाहिँ किन कुद्नु पर्यो त मान्छे? अगाडि अगाडि पनि त कहिलेकाहीँ जान्थ्यो होला नि त। लु त्यसो भए प्याटर्नै हेर्ने हो भने होइन, जुलाईको 20 तारिक हुँदी पनि त्यस्ता ट्र्यास बोकेर फल्स चर्च लाउडन काउन्टी सारा घुम्नु पर्थ्यो होला मान्छे होइन। भन्दाखेरि त अर्को डेटमा पनि घुम्नु पर्थ्यो, अथवा पछि पछि पनि 10 तारिक 15 तारिक उसको त ह्याबिटै रहेछ भने त जहिले जानु पर्थ्यो, त्यहाँका सीसीटीभी क्यामेरामा पनि जहिले क्याच हुनु पर्थ्यो नि त। जब 30 तारिकमा ममता आमासँग कुरा गर्न डिस्कनेक्ट भइन् होइन, यताको के अरे 29 तारिकमा रातिदेखि 30 तारिकमा आमाले यताको 30 तारिक उताको 31 तारिक फोन गर्दा फोन मिस कल गएको छ, 11 बजेतिरको कुरा हो बिहानको होइन। भने त्यहाँदेखि हराएको मान्छे, यता अमेरिकाको 30 तारिकदेखि हराएको मान्छे रातिदेखि नै, अब त्यही दिन चाहिँ त्यही 30 तारिकको बिहानदेखि हतियार खोज्न कुद्नु, छुरीहरू ल्याउने, यता गर्ने उता गर्ने जति पनि कुरा छन्, अनि पुलिसलाई न्युयोर्क गयो होला, टेक्सस गयो होला भनेर ढाँट्ने, त्यो सारा कुराहरू चाहिँ भएको त्यही बेलामा छ नि सबै कुराहरू। त्यो कुराहरू हेर्दाखेरि चाहिँ फेरि त्यसको खण्डन यिनीहरूले कसरी गर्ने त डिफेन्डेन्टले? त्यो प्रुफमा आउने बित्तिकै चाहिँ फेरि जजको अगाडि झुक्नुपर्ने हुन्छ। तर संविधान प्रदत्त नागरिक अधिकारका कुरा, सिभिल राइट्सका कुराहरू प्रयोग गर्न पाउने जति कति छन् त्यो सबै त उनीहरूले प्रयोग गर्छन्, त्यही नै हो। अब एक दुईवटा मोसन उनीहरूले ल्याउँछन्, त्यो मोसन अब चाहिँ मेनली उनीहरूले मोसन ल्याउने भने चाहिँ यता सरकारले के के प्रमाण जुटाएको छ, त्यो चाहिँ अस्तिको 13 तारिकमा पनि एउटा मोसन आएको थियो नि, त्यो ब्राडी ल अन्तर्गतको, त्यो प्रमाणहरू चाहिँ यता डिफेन्डेन्टलाई दिनुपर्छ प्रतिवादीलाई भन्ने एउटा नियम छ, त्यसको प्रयोग गर्छन्। अब उनीहरूले फेरि एउटा मोसन ल्याउँछन्, त्यहाँ छलफल हुन्छ, केही केही आंशिक प्रमाणहरू सेयरिङ गर्न पनि सक्छ, फेरि दिनुपर्ने जजको अर्डर पनि आउला होइन। तर त्यो दिँदैमा यसको सिक्वेन्समा त प्रहरीसँग त lot of witnesses in the sense त्यो पछाडिका घटनाक्रमहरूका विटनेसेसहरू होइन, त्यो हत्या गरिसकेभन्दा पछिका शङ्कास्पद विटनेसेसहरू धेरैजना छन् है, त्यो कुरा बताउन सक्ने। अनि त्यो सारा कुरा त मेट्न सक्दैन नि त उनीहरूले। यो डेटमा यहाँ गएको थियो भन्दाखेरि त्यहाँ चाहिँ ट्र्यासै फाल्न गएको थियो भन्ने दाबी गर्छन्, त्यो त्यसरी जाने हो उनीहरू। त्यसले गर्दा उनीहरूले भने त छन् मोसन ल्याउँछौँ भनेर, अब हेरौँ अरू कस्तो मोसन आउँदो रहेछ, हामी पनि अमेरिकाको कानुन पनि अध्ययन गर्दै जाउँ सबैजनाले, त्यो इन्ट्रेस्टिङ नै होला जस्तो लाग्छ। तर पनि प्रहरीले जुन मेजर प्रमाणहरू अहिले समाइरहेको छ र त्यसको ट्र्याकबाट त्यसको बेसिसमा अझ रुटसम्म गएर जुन खोजी गरिरहेछ, अझ अब डिएनएकोहरू आउला, सम्पूर्ण कम्प्लिट डिएनए रिपोर्टहरू सबै एकपछि अर्को प्रहरीले यता चाहिँ सरकारी पक्षबाट कमनवेल्थले फाल्न थालेपछि अनि यो गेम चाहिँ नन चेन्जेबल हुन्छ कि